सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा 485 प्रकारका औषधि पाउनु पर्ने हो, तर तीमध्ये 285 प्रकारका औषधि अभाव रहेको छ। अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधि नभएपछि बाहिरका निजी फार्मेसीबाट महँगो मूल्य तिरेर औषधि खरिद गर्न सर्वसाधारण बाध्य छन्। जनस्वास्थ्य सेवा सम्बन्धमा बनेको ऐनको दफा 29 ले औषधिको मूल्य, प्रेस्क्रिप्सन, फार्मेसी र निशुल्क औषधि सम्बन्धी व्यवस्था गरेको छ। यो दफाको उपदफा 4 ले प्रत्येक सरकारी अस्पतालहरूले आफ्नै फार्मेसी सञ्चालन गरी सुपथ मूल्यमा औषधिको नियमित उपलब्धता सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। जनस्वास्थ्य सेवा सम्बन्धमा बनेको विधेयक संसदबाट पारित भई प्रमाणीकरण पश्चात ऐनका रूपमा लागू भएको हो। जनस्वास्थ्य सेवा ऐन 2075 दफा 29 औषधिको मूल्य, प्रेस्क्रिप्सन, फार्मेसी र निशुल्क औषधि सम्बन्धी व्यवस्था। उपदफा 4 सरकारी अस्पतालले आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने, सुपथ मूल्यमा औषधि नियमित उपलब्ध गराउनु पर्ने। यो ऐनको भावना विपरीत सेती अञ्चल अस्पतालले सञ्चालन गरेको फार्मेसीमा औषधि अभाव देखिएको छ। अस्पतालमा फार्मेसी इन्चार्ज भरत कुँवर यो आर्थिक वर्ष सुरु भएदेखिकै आवश्यक औषधि खरिद गर्न नसकिएको स्वीकार गर्छन्।
हाल अहिले हामीसँग औषधिको मात्रा चाहिँ धेरै कम मात्रामा छ र हाल उही त्यही हामीले 5 देखि 10% मानिसहरूलाई उपलब्ध गराउन सकेका हौँला औषधिहरू, त्योभन्दा बढी छैन। हामीसँग भएको औषधिहरू दिन्छौँ, नभएको औषधिहरू यसपछि पुनः टेन्डर प्रक्रिया मार्फत आएको औषधि यति दिनभित्र आउँछ, त्यसमा आउनुहोला।
औषधि अभावले फार्मेसी सुनसान भएपछि अस्पताल बाहिरका फार्मेसीमा भने घुइँचो देखिन्छ। सामान्य औषधि समेत बाहिर महँगो मूल्यमा खरिद गर्नु परेको सर्वसाधारणको गुनासो छ।
गाह्रो त धेरै भइरहेको छ सर। भित्र किन्दाखेरि हल्का सस्तो पर्छ होइन, बाहिर किन्दाखेरि लगभग धेरै महँगो परिरहेछ। गाह्रो त गाह्रो भइरहेछ, धेरै गाह्रो भइरहेछ।
म त दुई तिन पटक त्यहाँ गएँ, सामान्य खालको औषधि पनि यहाँ हामी कहाँ छैन, मेडिकलतिर जानुहोस् भन्ने कुरो त्यहाँको स्टाफहरूले भनेर अब यतातिर आएँ।
अस्पताल प्रशासनले औषधि खरिदका लागि टेन्डर समयमा नगर्दा फार्मेसीमा औषधि अभाव भएको हो। औषधि अभावका कारण हजारौं मान्छे प्रभावित भएका छन्। अस्पताल प्रशासनले कमिसनका लागि निजी फार्मेसीसँगको मिलेमतोमा औषधि खरिद नगरेको आशंका रहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।